परदेशमा छ नि साथी हो, यस्तै हो। दिनभरि 50-55 डिग्रीको गर्मीमा ड्युटीमा पसिना बगाउनु पर्छ भने बेलुकी रुममा आएर खाना पकाउनलाई पनि यस्तो पसिना बगाउनु पर्छ। यो परदेशीको जिन्दगी नै बेकार छ है हाम्रो। परदेशी बनेर बाँच्नु बेकार छ। ल हेर्नुहोस् यस्तो छ हालत चाहिँ, यस्तो छ हालत है। उहाँ मेरो साथी हुनुहुन्छ। गर्मी यस्तो आउँछ साथी हो, खाना बनाउने बेला पनि हो। हेर्नुहोस् हालत बिजोग छ। यहाँ रोटी बन्दैछ,
ऊपर रखा जाएगा।
रोटी उता बनिसकेको रोटीहरू छ। के गर्नु यस्तै छ हौ परदेशीको जिन्दगी यार, हालत बिजोग छ। उतातिर नि बनाउँदै हुनुहुन्छ, खाना बनाउनेको हालत यस्तो छ, भाव नै छ। ल हेर्नुहोस् है, पुरा यस्तो छ भाइ नि, खाना बनाउनेको भिड यस्तै हो। गर्मीले बिजोग छ हालत। साथीले भएर भात पकाउँदै हुनुहुन्छ, भात हेर्दै हुनुहुन्छ। परदेशी बनेर बाँच्नु नै बेकार छ हौ साथी हो। ल हेर्नुहोस् है, दिनभरि 50-55 डिग्रीको गर्मीमा ड्युटी गर्नुपर्छ भने राति आएर पनि खाना बनाउनलाई यस्तो पसिनाको हालत। खाना बनाउँदा पनि यति गर्मी हुन्छ कि, यति गर्मी हुन्छ कि। ल हेर्नुहोस् त, साथीहरू यसरी बनाइराख्नु भएको छ।